विश्व राजनीतिमा प्राय सत्ता र स्वार्थको सौदाबाजी निरन्तर चल्ने प्रक्रिया हुन्। यिनै भू राजनीतिक खेलका छायामा मानवीय नरसंहार र कमजोर राष्ट्रहरूको सार्वभौम सत्ता बारम्बार कुल्चिने गरिन्छ। चाहे तपाईँ युक्रेनलाई हेर्नुहोस् अथवा गाजालाई, दुवैको अवस्था समान रूपले दर्दनाक छ। युक्रेन आफ्नो 20% भूमि गुमाएर शान्ति सम्झौतामा धकेलिएको छ भने प्यालेस्टाइन निरन्तर आफ्नो अस्तित्व नै गुमाउँदै गइरहेको छ। इजरायलको पछिल्लो जमिनी कारबाहीले केवल हमासलाई ध्वस्त पार्ने प्रयास मात्र गरेको छैन, यसले लाखौं निर्दोष नागरिकलाई अनिश्चित भविष्यतर्फ धकेलिरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी गाजामा इजरायलको नयाँ सैन्य अभियानले कसरी नरसंहारको त्रासदी बढाउँदैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। गाजापट्टीमा इजरायलको पछिल्लो जमिनी कारबाही केवल हमासलाई ध्वस्त पार्ने एउटा सैन्य अभियान मात्र होइन, यो एक यस्तो मानवीय त्रासदीको नयाँ अध्याय हो जसको परिणामस्वरूप प्यालेस्टिनीहरूको जीवन र अस्तित्वमाथि नै गम्भीर प्रश्नचिन्ह खडा भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको नेतृत्वमा चलिरहेको यो अभियानले अन्तर्राष्ट्रिय कानून, मानवीय मूल्य मान्यता र मध्यपूर्वको स्थिरतालाई पूर्ण रूपमा चुनौती दिएको छ। गाजाको अवस्था अहिले निकै त्रासदीपूर्ण छ। भर्खरै इजरायलले गाजामा 1 लाख रिजर्भ सैनिक परिचालन गर्ने घोषणा गरेको छ, जसमध्ये 60,000 भन्दा बढी सैनिकहरू त पहिले नै युद्ध मैदानमा छन्। यसको मुख्य लक्ष्य गाजा सहरलाई पूर्ण रूपमा कब्जा गर्नु हो, जुन हमासको सबैभन्दा ठूलो गढ मानिन्छ। इजरायलको यस कदमको अन्तर्राष्ट्रिय आलोचनालाई उसले पूर्ण रूपमा बेवास्ता गरेको छ। यस अभियानको मुख्य उद्देश्य हमासको भूमिगत र सतहका पूर्वाधारहरूलाई ध्वस्त पार्नु र त्यहाँका बासिन्दाहरूलाई हमासमाथिको निर्भरताबाट मुक्त गराउनु रहेको इजरायली सेनाले बताएको छ। तर यो कारबाहीको प्रत्यक्ष र सबैभन्दा भयानक शिकार गाजाका निर्दोष नागरिकहरू भएका छन्। 24 घण्टा भइरहेको भीषण बमबारी र ड्रोन हमलाहरूले गाजालाई भग्नावशेषको सहरमा परिणत गरिदिएको छ। संयुक्त राष्ट्रसङ्घका विभिन्न निकाय र मानवाधिकारवादी संस्थाहरूका अनुसार अक्टोबर 2023 यता यो युद्धमा मृत्यु हुनेहरूको संख्या 62,122 नाघिसकेको छ, जसमा ठूलो संख्यामा बालबालिका र महिलाहरू छन्। यसरी अन्धाधुन्द हमलाले हमासका लडाकुहरूलाई मात्र होइन, बालबालिका, महिला र वृद्ध वृद्धालाई पनि निशाना बनाइरहेको छ। यो एक प्रकारको सामूहिक दण्ड हो जसलाई अन्तर्राष्ट्रिय कानूनले गम्भीर अपराध मान्छ। नेतन्याहुको यो कदमले गाजामा थप नरसंहार निम्त्याउने जोखिम बढाए पनि अन्तर्राष्ट्रिय समुदाय मूकदर्शक भएर हेरिरहेको छ। मानवीय सङ्कटको भयावहता। यतिबेला गाजाको मानवीय सङ्कट कल्पनाभन्दा बाहिर पुगेको छ। 19 लाख मानिसहरू आफ्नो घर छोडेर विस्थापित भएका छन्, जसमध्ये धेरैजसो त पटक पटक विस्थापित हुन बाध्य भएका छन्। मानवीय सहायताको पहुँचमा आएको गम्भीर अवरोधले भोकमरी र रोगको जोखिम बढाएको छ। राहत सामग्री बोकेका ट्रकहरूको संख्या अत्यन्तै अपर्याप्त छ। संयुक्त राष्ट्रसङ्घका अनुसार दैनिक 1800 ट्रकहरू आवश्यक पर्नेमा मुस्किलले 250वटा ट्रक मात्र गाजामा प्रवेश गर्न पाएका छन् र तीमध्ये पनि धेरैजसो लुटिएका छन्। यसरी मानवीय सहायतालाई पनि युद्धको हतियार बनाइएको छ, जुन अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन हो। स्वास्थ्य क्षेत्रको अवस्था झनै दयनीय छ। गाजाको स्वास्थ्य प्रणाली पूर्ण रूपमा ध्वस्त भएको छ। अस्पतालहरूमा पर्याप्त औषधि, उपकरण र जनशक्तिको अभाव छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलका अनुसार इजरायलले गाजाका नागरिकहरूलाई इच्छापूर्वक भोकमरीको नीति लागू गरेको छ। उनीहरूको रिपोर्टहरूमा उल्लेख गरिएका विवरणहरू हेर्ने हो भने त्यहाँ हृदय विदारक कथाहरूले भरिएका छन्, जहाँ मानिसहरू खाना र पानीको एक थोपाको लागि सङ्घर्ष गरिरहेका छन्। पछिल्लो समय खानेकुराको लाइनमा उभिएका मानिसहरूमाथि भएका हमलाहरूले यो मानवीय सङ्कटको क्रूरतालाई झनै उजागर गरेको छ। सन् 2023 को अक्टोबरदेखि अहिलेसम्म रासन लिने क्रममा मारिनेहरूको संख्या 2000 नाघिसकेको छ, जसले यो समस्याको भयावहतालाई दर्शाउँछ। गाजामा अहिले शुद्ध पानीको अभाव छ र पानी र सरसफाई प्रणाली पूर्ण रूपमा भत्किएको छ। यसले झाडापखाला, हैजा र अन्य संक्रामक रोगहरूको प्रकोप बढाएको छ। संयुक्त राष्ट्रसङ्घका स्वास्थ्य विज्ञहरूका अनुसार गाजामा अहिले 21.5% बालबालिकाहरूमा कुपोषणको समस्या देखिएको छ र अक्टोबर 2023 यता 110 भन्दा बढी बालबालिकाहरूको कुपोषणका कारण मृत्यु भइसकेको छ।
यस प्रकारको सामूहिक दण्डले अन्तर्राष्ट्रिय कानूनको नैतिक र कानूनी सीमालाई पूर्ण रूपमा उल्लङ्घन गरेको छ। पश्चिमी राष्ट्रहरू र अन्तर्राष्ट्रिय अदालतले यस भीषण मारकाटको बावजुद इजरायली सेनाको विरुद्धमा कुनै ठोस कदम चालेका छैनन्, जसले अन्तर्राष्ट्रिय समुदायको नैतिक दायित्वमाथि प्रश्नचिन्ह खडा गरेको छ। नेतान्याहुको राजनैतिक दाउपेच र वेस्ट बैंकको भविष्य। गाजाको यो सैन्य अभियान नेतन्याहुको आन्तरिक राजनैतिक आवश्यकता र सत्तामा टिकिरहने दाउपेचसँग गहिरो रूपमा जोडिएको छ। उनीमाथि भ्रष्टाचारको मुद्दा चलिरहेको छ र उनको सरकार चरम दक्षिणपन्थी दलहरूको समर्थनमा टिकेको छ। यी दलहरू गाजालाई पुनः कब्जा गर्न र वेस्ट बैंकमा इजरायली बस्ती विस्तार गर्न चाहन्छन्। यस अवस्थामा युद्धलाई जारी राख्नु नेतन्याहुका लागि सत्तामा टिकिरहने एउटा राजनैतिक अस्त्र बनेको छ। हमासले युद्धविरामको प्रस्ताव स्वीकार गरिसक्दा पनि इजरायलले त्यसको कुनै जवाफ नदिनुले नेतन्याहुको रणनीतिलाई पुष्टि गर्दछ। हमासको प्रस्ताव अनुसार 10 जना जीवित इजरायली बन्धक र केही शवको बदलामा इजरायलले ठूलो संख्यामा प्यालेस्टिनी बन्दीहरूलाई रिहा गर्ने र गाजाबाट आफ्ना सेनाहरू फिर्ता लिन सुरु गर्नेछ। यो पहिलो चरणको सम्झौता हो, जसपछि बाँकी बन्धकहरूको रिहाईका लागि थप बाटो खुल्नेछ। गाजामा अझै 50 जना इजरायली बन्धकहरू रहेको मानिन्छ, जसमध्ये 20 जना जीवित रहेको अनुमान गरिएको छ। हमासले प्रस्ताव स्वीकार गरेको 3 दिन बितिसक्दा पनि इजरायलको मौनताले यस अभियानको निरन्तरतामा नेतन्याहुको वास्तविक मनसायमाथि प्रश्नचिन्ह खडा भएको छ। नेतन्याहुको सरकारले एकातर्फ वार्ताका लागि तयार रहेको भन्दैछ भने अर्कोतर्फ गाजा सहरमा पूर्ण नियन्त्रणको लागि सैनिक अभियान जारी राखेको छ। यसले वार्ता र बमबारीको विरोधाभासपूर्ण नीतिलाई उजागर गरेको छ। गाजाको अभियानसँगै इजरायलले वेस्ट बैंकमा पनि नयाँ योजनाहरू अघि बढाएको छ। इजरायलका वित्त मन्त्री बेजालेल स्मोट्रिचले वेस्ट बैंकमा पूर्ण रूपमा इजरायली सार्वभौमिकता लागू गर्ने बयान दिएका छन्। उनले एक नक्सा हातमा लिएर वेस्ट बैंकको जेरुसलेम बाहिरको E1 corridor नामक क्षेत्रमा इजरायली बस्तीहरू बसाउने घोषणा गरेका छन्। स्मोट्रिचले 15 वर्ष पुरानो यो योजनालाई अगस्त 20 मा हरियो झण्डा देखाएका छन्। वेस्ट बैंक र गाजा गरी दुई प्रान्तहरू मिलेर प्यालेस्टाइन बनेको छ। वेस्ट बैंकमा लगभग 33 लाख प्यालेस्टिनीहरू बसोबास गर्दछन्। इजरायलको E1 project निकै विवादास्पद छ, किनकि यसले वेस्ट बैंकलाई दुई भागमा विभाजित गर्नेछ। E1 जेरुसलेमको पूर्वमा पर्छ र यो एकमात्र यस्तो क्षेत्र हो जहाँ प्यालेस्टिनी बस्तीहरूका लागि अझै जमिन बाँकी रहेको छ। तर यदि यहाँ इजरायली बस्तीहरू बन्यो भने भविष्यमा पूर्वी जेरुसलेमलाई राजधानी बनाएर एक स्वतन्त्र प्यालेस्टाइन राष्ट्रको निर्माण गर्ने सपना अब सपनामै सीमित रहनेछ। यस योजनाको मुख्य उद्देश्य नै प्यालेस्टिनी राष्ट्रको विचारलाई दमन गर्नु रहेको स्मोट्रिचले नै बताएका छन्। यो योजना पहिला पनि सन् 1994 मा प्रस्तावित गरिएको थियो, तर अमेरिकी दबावमा इजरायल पछि हटेको थियो। तर अहिले इजरायलले अन्तर्राष्ट्रिय समुदायको आलोचनाको बावजुद यो योजनालाई अगाडि बढाएको छ। नेतन्याहुको सरकारले अन्तर्राष्ट्रिय समुदायलाई आफू कुनै पनि दबावमा नझुक्ने स्पष्ट सन्देश दिएको छ। केही पश्चिमी देशहरूले प्यालेस्टाइनलाई मान्यता दिएको प्रक्रियामा इजरायलले अस्ट्रेलियाको कूटनीतिज्ञलाई भिसा प्रतिबन्ध लगाएर त्यसको उदाहरण पनि प्रस्तुत गरेको छ। अमेरिकाको समर्थन रहेको हुनाले इजरायललाई कसैले पनि केही गर्न नसक्ने हुँदा मध्यपूर्वमा नेतन्याहु दाम्लो बिनाको साँडे जसरी उफ्रिरहेका छन्। गाजाका नागरिकहरूको अवस्था। गाजाका नागरिकहरूको अवस्था यतिबेला झन्झन अनिश्चित र भयावह बन्दै गइरहेको छ। यस्तोमा अब प्रश्न उठ्छ, यदि इजरायलले गाजामा पूर्ण कब्जा जमायो भने त्यहाँका बासिन्दाहरूको भविष्य के हुनेछ? उनीहरूलाई कहाँ राखिनेछ? के उनीहरूलाई इजरायलको नियन्त्रणमा रहेको वेस्ट बैंकमा सार्ने प्रयास गरिनेछ वा उनीहरूलाई गाजाको एउटा सानो र असुरक्षित क्षेत्रमा सीमित गरिनेछ? यी सबै प्रश्नहरू अनुत्तरित छन्। यदि नेतन्याहुको योजना सफल भयो भने गाजा एक खुल्ला जेलबाट एक पूर्ण नियन्त्रित कारागारमा परिणत हुनेछ। त्यहाँका मानिसहरूलाई इजरायली सेनाको पूर्ण निगरानीमा बस्न बाध्य पारिनेछ। उनीहरूको जीविकोपार्जन, स्वास्थ्य सेवा र शिक्षाको अधिकार पूर्ण रूपमा सीमित हुनेछ। अन्तर्राष्ट्रिय समुदायले यदि इजरायलमाथि ठोस र अर्थपूर्ण दबाव सिर्जना गर्न सकेन भने गाजाका नागरिकहरूको अवस्था झन भयावह हुनेछ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले युद्धविरामको अपिल मात्र गरेर यो समस्या समाधान नहुने भन्दै अन्तर्राष्ट्रिय अदालत र पश्चिमी राष्ट्रहरूले इजरायलको युद्ध अपराधको विरुद्धमा कडा कदम चाल्नुपर्ने बताएका छन्। नेतन्याहुको यो कदमले शान्ति र स्थिरताको सट्टा थप अस्थिरता र द्वन्द्व निम्त्याउने निश्चित छ।
जबसम्म प्यालेस्टिनीहरूको अधिकार र अस्तित्वलाई समाप्त गरिँदैन, तबसम्म मध्यपूर्वमा दिगो शान्ति सम्भव छैन। गाजाको वर्तमान सैन्य अभियान केवल एउटा युद्ध मात्र होइन, यो एक समुदायको अस्तित्वमाथिको हमला हो जसलाई शक्ति राष्ट्रहरूले आफ्ना भूराजनीतिक स्वार्थका कारण आँखा चिम्लिरहेका छन्। अबको अवस्थामा गाजाका नागरिकहरूको जीवन रक्षा र उनीहरूको अधिकारको लागि विश्व समुदायले तत्काल र निर्णायक कदम चाल्नु अपरिहार्य छ। अन्यथा हामी इतिहासको सबैभन्दा ठूलो मानवीय त्रासदीको साक्षी बन्नेछौँ। गाजा आज केवल युद्धभूमि मात्र बनेको छैन, यो मानवीय सभ्यताको घोर परीक्षा स्थलमा परिणत भएको छ। इजरायलको पछिल्लो जमिनी आक्रमणले हमासलाई ध्वस्त पार्ने नाममा हजारौं निर्दोष बालबालिका, महिला र वृद्ध वृद्धाको जीवन समाप्त भएको छ। धुलो र रगतले ढाकिएको गाजाको भग्नावशेष केवल युद्धको चित्र होइन, यो संसारकै मौनताको नाङ्गो प्रमाण हो। नेतन्याहुको राजनीतिक अस्तित्व जोगाउने यो सैन्य अभियानले अन्तर्राष्ट्रिय कानूनलाई चुनौती मात्र दिएको छैन, मानवीय मूल्य मान्यतालाई समेत चिरफार गरेर राखेको छ। प्रश्न अस्पष्ट छ, यो लडाईँ हमास विरुद्धको युद्ध हो कि एक सम्पूर्ण समुदायलाई मेटाउने योजनाबद्ध नरसंहार? यतिबेला विश्वका शक्तिशाली राष्ट्रहरू मौन दर्शक बनिरहँदा गाजाका नागरिकहरूको रगतले क्रूर इतिहास लेखिँदैछ। सायद यो हिटलर पछिको सबैभन्दा ठूलो मानवीय अपराधको अध्याय बन्न सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।